लक्ष्मी। नारायण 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 लक्ष्मी नारायण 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 नारायण। प्रभु नारायण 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 भजरे नारायण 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 नारायण।
यो फुल टिपेर चढाउ कृष्णलाई, यो फुल टिपेर चढाउ कृष्णलाई, धाम जाने बाटो प्रभु देखाउ हामीलाई, धाम जाने बाटो प्रभु देखाउ हामीलाई। यो फुल टिपेर चढाउ कृष्णलाई, यो फुल टिपेर चढाउ कृष्णलाई, धाम जाने बाटो प्रभु देखाउ हामीलाई, धाम जाने बाटो प्रभु देखाउ हामीलाई। दुई दिनलाई पाएको मनुष्य चोला, दुई दिनलाई पाएको मनुष्य चोला, यो चोला सिद्धेपछि कहाँ जाने होला, यो चोला सिद्धेपछि जाने कहाँ होला। यो फुल टिपेर चढाउ कृष्णलाई, यो फुल टिपेर चढाउ कृष्णलाई, बाटो प्रभु देखाउ हामीलाई, बाटो प्रभु देखाउ हामीलाई। साथी संसारकै वृन्दावनैमा कृष्णजीलाई सम्झी मनैमा, प्यारा कृष्णजीलाई सम्झी मनैमा। यो फुल टिपेर चढाउ प्रभुलाई, यो फुल टिपेर चढाउ प्रभुलाई, धाम जाने बाटो प्रभु देखाउ हामीलाई, धाम जाने बाटो प्रभु देखाउ हामीलाई। चोला सिद्धेपछि कहाँ जाने होला, यो चोला सिद्धेपछि कहाँ जाने होला। गाउँका प्यारा कृष्णजीलाई सम्झी मनैमा, गाउँका प्यारा कृष्णजीलाई सम्झी मनैमा। धाम जाने बाटो प्रभु देखाउ हामीलाई, धाम जाने बाटो प्रभु देखाउ हामीलाई, धाम जाने बाटो प्रभु देखाउ।
मन राम भज मन सीता, भज मन राम भज मन सीता। यही रामायण यही हो गीता, यही रामायण यही हो गीता। भज मन राम भज मन सीता, भज मन राम भज मन सीता। यही रामायण यही हो गीता, यही रामायण यही हो गीता। भज मन राम भज मन सीता, भज मन राम भज मन सीता। वेदहरूको सार यही हो, जीवनको आधार यही हो, जीवनको आधार यही हो। यही रामायण यही हो गीता, यही रामायण यही हो गीता। भज मन राम भज मन सीता, भज मन राम भज मन सीता। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने, कृष्णाय वासुदेवाय हरये परमात्मने। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल मनलाई लाग्ने छैन मोल चेतन नारायण बोल। नारायण बोल मनलाई लाग्ने छैन मोल चेतन नारायण बोल। नारायण बोल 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 चेतन नारायण बोल। त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन राम राम बोल। त्यसैले त गीता भन्छ राम राम बोल चेतन कृष्ण कृष्ण बोल। राम राम बोल चेतन कृष्ण कृष्ण बोल। राम राम बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त भागवत भन्छ नारायण बोल चेतन नारायण बोल। गोविन्द बोल हरे गोपाल बोल, गोविन्द बोल हरे गोपाल बोल। राधा रमण हरे।
हरे गोविन्द बोल, राधा रमण हरे गोविन्द बोल, राधा रमण हरे गोविन्द बोल, गोविन्द बोल हरे गोपाल बोल, राधा रमण हरे गोविन्द बोल, राधा रमण हरे गोविन्द बोल, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, कृष्णाय वासुदेवाय हरे परमात्मने, कृष्णाय वासुदेवाय हरे परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचन्द्र भगवान का। पुत्रदा एकादशीको दिन कमसेकम अन्त अनेकतिर गएर बस्नुभन्दा आजको भजन कीर्तनमा सहभागी बनौँ र ओमकार परिवारका सदस्यहरूसँग केही बेर हातेमालो गरौँ भनेर आज हामी बीच संरक्षकज्यूहरू अत्यन्त व्यस्त व्यक्तित्व हुनुहुन्छ। हाम्रो सतीश विक्रम शाह जर साहब, उहाँ उपरथी सतीश विक्रम शाह हुनुहुन्छ र उहाँ संजोग भन्नुपर्छ, हामीले अहिलेदेखि केही समयदेखि सँगै हातेमालो गरिरहेका छौँ। जर साहबको बसाइ चाहिँ बङ्गलादेशमा छ र यहाँको नेपाल सरकारको त नेपाली सेनामा उहाँले चाहिँ उपरथी को सेवासम्म उहाँ चाहिँ रहेर निरन्तर नेपाली सेनाको त्यो विकासको निमित्त, नेपाली सेनाको जुन एउटा कार्यलाई कुशल बनाउनुको निमित्त उहाँ अत्यन्त क्रियाशील भएर रहनुभयो र त्योभन्दा पश्चात फेरि जर साहबको कामलाई कदर गर्दै बङ्गलादेशबाट उहाँलाई त्यहाँ निम्ति आएर त्यहाँ पनि उहाँ चाहिँ विशेष गरी हेलिकप्टर उडाउनुहुन्छ नि जर साहब, प्लेन। जर साहबको विशेष गरी यहाँ पनि हाम्रो एयरपोर्टमा 11 बाहिनीको नेतृत्व उहाँले नै गर्नुभएको थियो र आजभन्दा 2 वर्ष अगाडि, ठिक्क 2 वर्ष अगाडि उहाँ चाहिँ यहाँबाट रिटायर भइसके पश्चात अहिले बाहिर सेवा गरिरहनु भएको छ। त्यहाँ गएर पनि उहाँलाई चाहिँ त्यहाँका व्यक्तिहरूले, त्यहाँको चाहिँ सरकारले उहाँलाई चाहिँ उहाँको कार्यलाई लिएर चाहिँ अगाडि बढ्नु भएको छ र त्यहाँ निम्त्याएका छन् उनीहरूले र त्यहाँ गएर जसहरूले त्यहाँ पनि सेवा प्रदान गरिरहनु भएको छ र त्यहाँबाट हामीसँग यहाँ जहिले पनि ॐकार ध्वनि कहाँ पुगेको छ, के कस्तो छ, यसलाई कसरी अगाडि बढाउने भनेर चिन्तन गरिरहनुहुन्छ र यहाँ आउँदाखेरि पनि हामीलाई यसरी प्रेम भाव दिनुहुन्छ। साथमा आज हाम्रो संरक्षक केशव पुरीज्यू पनि सँगै आउनु भएको छ। उहाँहरूलाई एकपटक जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छु। म आभार प्रकट पनि गर्न चाहन्छु, किनभने ॐकार ध्वनिलाई जतिखेर सङ्कट पर्छ, अप्ठ्यारो पर्छ, त्यो बेलामा लौ न दादा यस्तो पर्यो के गर्ने होला भनेर चाहिँ हर बखतमा उहाँहरूसँग उहाँहरूका आइडियाहरू, उहाँहरूका चाहिँ सहयोगद्वारा हामीले चाहिँ अगाडि बढाउने प्रयास गरिरहेका छौँ। र
गर्दा पनि हाम्रो महायोत्थान मन्दिर को केही प्रचार गरिदिनु भएकोमा उहाँलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र अब यो मेलाहरू सुरु भइरहेछ, यहाँहरू आइराख्नु भएको छ र अझ समावेश त्यो कार्यक्रममा समावेश भइदिनु होला। आरती र साउनको सोमबार, तिज पर्वहरू लाग्छ, अब त शिवरात्रिहरू मेलाहरू धेरै लाग्ने भएको हुनाले त्यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई यो हृदयदेखि नै हामीले आमन्त्रण पनि गर्दछौँ। र अहिले एउटा नयाँ कुरा यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। महायोत्थान मन्दिर परिसरभित्र भएका मठ मन्दिरहरूलाई यो सबै सिमेन्टेड भयो, सिमेन्ट प्लास्टर भयो, यो सिमेन्ट चाहिँ नि हाम्रो पुरातात्विक हुँदैन भन्ने पुरातत्व विभागलाई पनि विभागले पनि हामीलाई, पर्यटन विभागले पनि हामीलाई, गुठी स्थानले पनि हामीलाई चाहिँ यो सिमेन्ट हटाउने कार्य गर्नुहोस् भन्ने कुरा चाहिँ उहाँहरूले पनि भनेको। र अहिले हामीलाई बजेट कहीँबाट नआएर पनि हाम्रै स्रोतबाट, जस्तै अब यो हरेक साउनको सोमबार अन्य कार्यक्रमबाट केही रकम जम्मा भएको रकमले हामीले त्यो ठाउँमा अहिले पुनर्निर्माण गर्दैछौँ। पुनर्निर्माण र त्यो मर्मत सम्भार सबै सिमेन्टेड हटाएर पुरातात्विक रूप दिएर त्यसलाई डची अभर लगाएर गर्ने काम पनि सुरु भइसकेको कुरा यहाँहरूलाई एकचोटि जानकारी गराउँछौँ।
र यो हाम्रो 3 वर्षीय कार्यकाल छ। 3 वर्षीय कार्यकालभित्र हामीले यो सिमेन्टेड भन्ने त्यहाँ कुनै पनि नदेखाउने हाम्रो लक्ष्य छ। यसको लागि पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
अब मैले चाहिँ नि भन्न खोज्दाखेरि म पहिला गाम्सा भन्ने ठाउँ किर्तिपुर नगरपालिका वार्ड नम्बर 7 मा शब्द लगाएको थियौँ र ॐकार ध्वनिको अध्यक्षज्यू जानुभएको थियो। अनि उहाँ जाँदाखेरि मलाई कस्तो लाग्थ्यो भने मैले टिभीमा मात्रै देखाएको थिएँ, अहिले प्रत्यक्ष देख्न पाएँ भनेर दिनौँ जान्थेँ कि म उहाँसँग कुरा गर्न पाए हुन्थ्यो, उहाँसँग बोल्न पाए हुन्थ्यो, त्यहाँ जाने तरिका के हो मलाई त थाहा थिएन। अनि उहाँलाई मैले एक दिन भेटेँ, अनि ओम भने, ओम भन्नुपर्दछ, सबैले ओम भने, मैले ओम भन्नुपर्दछ ओमै भने। अनि उहाँले ओम भन्नुभयो। यसमा सदस्य बन्दा कस्तो हुन्छ के हुन्छ मलाई त थाहा छैन भनेर भने, बन्नुहोस् न तपाईँहरू सल्लाह गर्नुहोस् भन्नुभयो। उहाँले त्यति चासो दिनु भएन। अनि मलाई चाहिँ कस्तो लाग्यो, त्यति चासो त दिनु भएन, हामी त उहाँकै संस्थामा भनेर जानु लागेको, दुई चारजना दिदीबहिनीलाई पनि लान्छौँ भन्ने विचार थियो, चासै दिनु भएन भने चुप लगाएर बस्यौँ। त्यसपछि 73 साल वैशाख 17 गते हामीले शब्दाल बाघ भैरव, एउटा प्राचीन बाघ भैरव हुनुहुन्छ, अनि शब्दा लगाउने कुरा गऱ्यौँ। शब्दा लगाउने कुरा गर्दाखेरि एकजना बाउकाजी अधिकारी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुरा गऱ्यौँ। ॐकार ध्वनिलाई हजुरले चिन्नुहुन्छ, अब के गर्ने त, हामीले उहाँलाई कसरी सम्पर्क राख्ने भन्दा, ल तपाईँहरूले पिर नगर्नुहोस्, म चाहिँ नि सम्पर्क गराइदिन्छु भनेर भन्नुभयो। अनि सम्पर्क गऱ्यौँ, हामी लगनखेलमा होइन सर भेट भयौँ, त्यहाँ कुराकानी गऱ्यौँ। त्यसपछि उहाँ जानुभयो, सबैजना बृहत् हाम्रो दाजुभाइ दिदीबहिनीहरूको छलफल भयो। त्यसपछि वैशाखको 17 गतेदेखि हामीले शब्द लगायौँ। कमसेकम 36 लाख जति उठ्यो पैसा, सांसद कोषबाट 11 लाख र अरूबाट 36 लाख उठ्यो। अहिले बाघ भैरव बन्दैछ। मैले सकेको समाजसेवा पनि गर्छु, समाजसेवा गर्न चाहिँ इच्छा पनि लाग्छ। त्यति भन्दै म बिदा हुन्छु।
नेपालको जुन एउटा सबै किसिमको संस्कृति, धर्म, देवालयहरू सब एउटा मान्छेले लगभग हराउने बिर्सिने अवस्थामा पुगेको कता कता म देख्थेँ। अहिले हाम्रो दिदीज्यूले भने जस्तै होइन के गर्न लाग्नुभयो भनेर म पनि हेर्थेँ, टिभीहरूमा हेर्थेँ। पछि सबै चिनाउने काम, बुझाउने काम, देखाउने काम जसरी मलाई एउटा चाहिँ मनमा जसरी कहिले पनि नहराउने गरी म पनि खोज्दै खोज्दै आएको हो। त्यसै गरी उहाँलाई देखेर जसरी मेरो मन जित्न सफल हुनुभयो, मैले एकदम नढाँटिकन भन्नुपर्दा म खुसीले आएको हो, म खोज्दै आएको, मैले के गर्न सक्छु त त्यो मैले सकेको ज्यान दिलो ज्यान दिएर मैले सकेको मैले गर्नेछु। यो संस्थामा रहेर म नि अब एउटा सामान्य सदस्य बनेको छु। म के भन्छु, यति मात्र भन्छु कि विश्वको यो एउटा नमुना संस्था बनोस्, सबैको मन जित्न अहिले जसरी जित्नु भएको छ त्यसै गरी सबै नेपालीहरूको लगायत सबै विश्वमै एउटा धरोहरको केन्द्र बनोस् यो संस्था। म यही बधाई दिँदै म आफ्नो
मेरो भगवानप्रति अगाध आस्थाहरू छन्, त्यो सबैमा आफ्नो खालका होलान्, तर हामीले कसैलाई पनि नबिगारिकन राम्रो कामहरू गर्न सक्छौँ।
धार्मिक नर्मल्ली तपाईँले कार्यक्रम छ, वर्ल्ड वाइड खुलाउने कार्यक्रम सुरु हुँदैछ। त्यो भएको हुनाले पनि निर्णय भनेको छैन।
हामी यति जम्मा भएका छौँ।
सीमित क्षेत्रमा मात्र
ॐकार ध्वनिलाई अहिले यहाँ कतिपय कुराहरू उठाउनुभयो, माताजीहरूले या कतिपय अग्रज दाजीहरूले कुरा उठाउनुभयो।
त्यस्तो छ। त्यसरी चाहिँ रुल छ भन्ने आइछ।
काम गर्ने मान्छेको पछाडि नराम्रो किसिमले कुरा गर्ने मान्छेहरू पनि हुन्छन्।
बाहिर छलफल गर्न यदि कुनै तपाईँहरूको केही एउटा सोध्नु छ, यही नम्बर हो।
हामीले धर्म संस्कृतिको कुरा गर्दा मुकुन्दले टेलिभिजनमा यो देश हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र नभएको कारणले मुलुकको यो हविगत भएको छ, त्यसकारण चाहिँ नि यो धर्म किन्न पाइँदैन, धर्म बेच्न पाइँदैन, धर्म परिवर्तन गर्न पाइँदैन भनेर उसले कुरा गरिराख्दा त्यसको पछाडि धेरै समूहहरू लागे, जो समूहहरू आर्थिक लाभको हिसाबले होइन, आर्थिक उपार्जनको हिसाबले विदेशीको पैसा खाएर हाम्रो हिन्दू धर्मलाई पछाडि जसरी पारियो, त्यो विषयको एउटा आह्वानको रूपमा, त्यो विषयको एउटा प्रबल वक्ताको रूपमा ॐकार ध्वनि उभियो। ॐकार ध्वनि उभिने भने मुकुन्दले त्यति ठुलो चाहिँ नि काम अगाडि बढाउँदै जाँदाखेरि हामी एज अ चाहिँ नि एउटा संस्थाको संरक्षकहरू हामी भएको कारणले हामीमाथि पनि त्यस्ता चाहिँ नि चिजहरू लाञ्छनाहरू लाग्दै आएका छन्। तथापि कसैले कसैलाई आक्षेप लागेर लाग्दैन, तर हामी विशुद्ध त्यो काम गरिराखेका छ कि छैनौँ, त्यो बाटोमा हिँडिराखेका छ कि छैनौँ, त्यो चाहिँ मूलभूत कुरा जस्तो लाग्छ। त्यो भएको हुनाले हामीले भगवान्सँग आराधना पनि त्यसरी गरेका छौँ। जुन जुन मठ मन्दिरमा पुग्छौँ, यो देश हिन्दू राष्ट्र होस्, भगवान्लाई हिजोको दिनमा जसरी हाम्रा पुर्खाहरूले मान्थे हामीले मान्न पाइयोस् र हाम्रा सन्ततिले पनि यो मान्न सकुन्, त्यो प्रेरणा दियोस् भनेर हामी हरेक मठ मन्दिर जाँदाखेरि त्यो किसिमको चाहिँ आग्रह पनि गर्छौँ।
उहाँसँग हिँड्न पाउँदाखेरि उहाँको कुराहरूले नै मलाई धेरै प्रभावित पारेर मैले साँखुमा आफै एक महिना व्रत लिएर त्यहाँ पुजारीको रूपमा मैले त्यहाँ काम पनि गर्न पाएको थिएँ। त्यसपछि किन किन मलाई उहाँको विचार सबै उ भएर उ गर्नु मन लागेर मैले संस्थाको उ पनि लिएँ।
नवराज थपलिया हामीसँग अत्यन्तै अगाडि समयदेखि यो अभियानमा सहभागी हुनुभएको व्यक्ति र आज उहाँले चाहिँ ओमकार परिवार नेपालको संरक्षक सदस्यता ग्रहण गर्नुभएको छ। यो संरक्षक सदस्यता वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो माताजीलाई। त्यस्तै गरी अर्का दानवीर व्यक्तित्व हुनुहुन्छ, जय हो। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ अर्जुन प्रसाद पाण्डे लामिछानेज्यू। अर्जुन प्रसाद लामिछाने टोखा नगरपालिका वडा नम्बर 1बाट उहाँले पनि आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। म आजीवन सदस्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ अमृतमान राज भण्डारी, छाउनीबाट अमृतमान राज भण्डारीज्यू, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन। ओम जय जगदीश हरे, मनको थाल मनोहर, प्रेम रूप बाटे प्रभु, प्रेम रूप बाटे। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाते। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल, कारण अविनाशी प्रभु, कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु, अगणित रूप धरे। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। श्री श्री सिद्धिविनायक भगवान, त्रिभुवनका स्वामी प्रभु, त्रिभुवनका स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परो हामी। ओम जय जगदीश हरे।